मैले यस च्यानलमा अहिले फिलहाल ट्रेडिङ साइकोलोजी रिलेटेड भिडियोको एउटा सिरिजहरू सुरु गर्दैछु र यो भिडियो चाहिँ मैले थर्ड भिडियो बनाउँदैछु। यस भिडियोमा चाहिँ हामी साइकोलोजीको तिनवटा फन्डामेन्टल कुरो बुझ्नेछौँ। तिनवटा मध्ये सबसे पहिलो फन्डामेन्टल ट्रुथ के हो भने इच ट्रेड is independent. यसको मतलब यो हो कि तपाईँले जति पनि ट्रेड लिन्छ त्यो सबै इन्डिपेन्डेन्ट हो। मानौँ तपाईँले चाहिँ लगातार 5वटा वा 4वटा लस गर्नुभएको छ। अब तपाईँले ट्रेड गर्न बस्नुभयो र अर्को इन्ट्री पाउनुभयो भने अब त्यो ट्रेड चाहिँ प्रोफिट हुन्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। यदि तपाईँले मानौँ तपाईँले तिनवटा लस गर्नुभयो, अब तपाईँको माइन्डमा के आउँछ भने मैले अर्को ट्रेड लिएँ भने यो प्रोफिट हुनसक्छ भन्ने तपाईँको सोच आउँछ, तर त्यो 100% ग्यारेन्टी हुँदैन। तपाईँले लगातार 100वटा पनि लस गर्न सक्नुहुन्छ र त्यसको पनि प्रोबेबिलिटी छ। तपाईँहरूले यो कुरो चाहिँ बुझ्नुपर्छ। इच ट्रेड is independent. तपाईँले प्रोफिट गरेको गरे गरेको गरे हुनुहुन्छ, अब यो नेक्स्ट ट्रेड लियो भने चाहिँ यो चाहिँ लस हुन्छ होला भनेर सोच्नुहुन्छ भने त्यो एउटा मिथ हो। इच एन्ड एभ्री ट्रेड जुन छ त्यो इन्डिपेन्डेन्ट अफ पास्ट हुन्छ। तपाईँले पास्टमा के के ट्रेड लिनुभयो त्यसले यो अहिलेको ट्रेडलाई इन्फ्लुएन्स गर्दैन। तपाईँले 100वटा लगातार लस पनि गर्न सक्नुहुन्छ, तपाईँले 100वटा लगातार प्रफिट पनि गर्न सक्नुहुन्छ। त्यही कारणले मार्केटलाई प्रोबेबिलिटी गेम भनिएको हो। यहाँनिर प्रोबेबिलिटीको खेल हुन्छ। तपाईँले 7वटा लस गर्नुभएको छ भने मानौँ र अब चाहिँ 7वटा लस भइसक्यो, अब चाहिँ प्रफिट हुन्छ होला भनेर ट्रेड गर्नुहुन्छ भने चाहिँ त्यो तपाईँको गलत सोचाइ हो। विन रेट 50%, 40%, 100%, 90%, 80% नै भए पनि तपाईँले यो फिक्स भन्न सक्नुहुँदैन कि तपाईँले अब प्रफिटै गर्नुहुन्छ भनेर। एउटा महिना ट्रेड गर्नुभयो र एउटा महिनाको तपाईँको विन रेट 60% भएको छ र मानौँ अर्को महिना पो तपाईँले चाहिँ यही 60%कै स्ट्राटेजी युज गर्दै हुनुहुन्छ भने अब त्यहाँनिर चाहिँ मैले अब 100वटामा 60वटा विन गर्छु भन्ने हुँदैन। त्यहाँनिर तपाईँले 100वटामा 20वटा मात्रै पनि विन गर्न सक्नुहुन्छ। त्यो कुरोहरू हामीले बुझ्नुपर्छ। इच एन्ड एभ्री ट्रेड तपाईँले लिनुहुन्छ सबै इन्डिपेन्डेन्ट हो। अब हो हामीले एउटा कुरो हेरेर ट्रेड चाहिँ गर्छौँ, तर पनि इच एन्ड एभ्री ट्रेड चाहिँ इन्डिपेन्डेन्ट हो। त्यो ट्रेड अब तपाईँको प्रफिट हुन्छ कि लस हुन्छ भनेर चाहिँ कहिले पनि भन्न सकिँदैन, कसैले पनि भन्न सक्दैन। त्यो चाहिँ त्यो हुनुभन्दा अगाडि भइसकेपछि त भन्न सकिहालिन्छ, तर तपाईँले अब ट्रेड थिच्नुभयो त बाई बटन थिच्नुभयो भने तपाईँले त्यो थिच्दै गर्दाखेरि त्यहाँनिर त्यो मोमेन्टमा कसैले पनि भन्न सक्दैन कि त्यो लस हुन्छ कि प्रफिट हुन्छ भनेर। र दोस्रो चिज चाहिँ फन्डामेन्टल अफ साइकोलोजी चाहिँ के हो भने तपाईँको ट्रेडिङ चाहिँ करियर हो। तपाईँले ट्रेडिङलाई करियर लिनुभएको छ वा यहाँनिर तपाईँले साइड हसल गर्दै हुनुहुन्छ, एउटा साइड बिजनेस लिनुभएको छ भने तपाईँहरूले के बुझ्नुपर्छ भने यहाँनिर तपाईँले जे गरेर भए पनि पेन तपाईँले सहनै पर्छ। अब पेन भनेर मैले घाउ लाग्छ यस्तो भनेको होइन। पेन भनेको के हो भने तपाईँले इन्सेक्युरिटी फिल गर्नुहुन्छ, बारम्बार लस गरेर तपाईँ स्याड बनिनुहुन्छ, प्यानिक बनिनुहुन्छ, तपाईँले धेरै कुरा बुझ्नुपर्छ, धेरैवटा लस भएर तपाईँ फ्रस्ट्रेटेड बनिनुहुन्छ। यस्ता पेनहरू चाहिँ तपाईँले जति गरे पनि एभोइड गर्न सक्नुहुँदैन। र यो पेनलाई चाहिँ हामीले यदि एभोइड गर्ने ट्रिकहरू खोज्न थाल्यौँ भने चाहिँ अब यसले हाम्रो ट्रेडिङ रिजल्टलाई एफेक्ट गर्छ, किनकि हामीले यसलाई कम्प्लिटली एभोइड गर्न सक्दैनौँ। यसलाई अब हेबिट बनाउँछौँ। यदि धेरैवटा लसपछि अब नेक्स्ट ट्रेड थिच्न सक्ने तपाईँको हेबिट बनेको छैन, त्यो तपाईँको माइन्डसेट बनेको छैन भने यसले के गर्यो भने अब तपाईँलाई प्रोफिटेबल हुन रोक्यो। कति मान्छेको सोच चाहिँ के छ भने यदि म चाहिँ कन्सिस्टेन्ट प्रोफिटेबल ट्रेडर बनेँ भने मलाई पछि गएर यो पेन फिल हुँदैन, मलाई फियर आउँदैन, मलाई ग्रिड आउँदैन भन्ने लाग्छ। तर त्यस्तो हुँदैन, किनकि ह्युमन माइन्ड भनेपछि यो फियर र ग्रिड हुन्छ हुन्छ, यो कम्प्लिटली हामीले इलिमिनेट गर्न सक्दैनौँ। चाहे तपाईँले 7 वर्ष, 8 वर्ष, 10 वर्ष यो मार्केटमा बिताउनुहोस्, तर तपाईँले यी जुन मैले भने इमोसनल पेनहरू तपाईँले फिल गर्नुहुन्छ, तपाईँले कहिलेकाहीँ लो फिल गर्नुहुन्छ, कहिलेकाहीँ कन्फिडेन्स फिल गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँ ग्रिडी बन्नुहुन्छ, कहिलेकाहीँ तपाईँ डराउनुहुन्छ, त्यो हो। तपाईँले यसलाई कम्प्लिटली हटाउन सक्नुहुँदैन। त्यसैले हामीले यो पेनहरू जुन छ हामीले फिल गर्छौँ त्यसलाई हामीले एक्सेप्ट गर्न सिक्नुपर्छ। यसलाई हामीले पुरै कसरी हटाउने भनेर त्योतिर चाहिँ लाग्नु हुँदैन, किनकि हामी ह्युमन हो, हामीले रोबोट जसरी सोच्न सक्दैनौँ। हामीले नचाहेर पनि ती पेनहरू फिल गर्छौँ। यो पेनहरूलाई कसरी घटाउने भनेर चाहिँ तपाईँले बरु प्लान गर्नुहोस्, तर कसरी कम्प्लिटली हटाउने भनेर चाहिँ खोज्दै हुन्छ त्यस्तो हुँदैन। अब यो पेनहरू तपाईँले कसरी घटाउन सक्नुहुन्छ भने तपाईँले थोरै रिस्क लिएर होइन, दिनमा थोरै एउटा ट्रेड लिएर, ओभर ट्रेडिङ नगरेर, मार्केटमा त्यस्तो चान्सेस छ तपाईँलाई एकैछिनमा चाहिँ तपाईँले गरेको मेहनतहरू सबै एकैछिनमा जान सक्छ, तपाईँको प्रफिटहरू तपाईँको गेनहरू जान सक्छ। जस्तै न्युजको टाइममा यदि त्यस्तो चान्सेस छ भने त्यस्तो बेला ट्रेड नगर्ने, न्युजभन्दा अगाडि फाइदा लिने भनेर ट्रेड लिनुभयो र न्युज चाहिँ तपाईँको कम्प्लिटली एगेन्स्टमा गइदिएर तपाईँलाई धेरै नै डराउन पुर्याइदियो भने अब त्यहाँनिर पेन फिल हुन्छ, तपाईँलाई स्याड फिल हुन्छ, किनकि त्यत्रो गेन घट्यो भनेर। त्यही भएर हामीले यो पेनलाई कम्प्लिटली हटाउन सक्दैनौँ। चाहे तपाईँले जतिसुकै वर्ष यो मार्केटमा ट्रेड गर्नुहोस्, जतिसुकै प्रोफिटेबल बनाउनुहोस्, हामीले यी पेनहरू चाहिँ फिल गर्छौँ नै। हामीले अलिकति कम गर्न सक्छौँ, हेबिचुअल बनाउन सक्छौँ, तर हामीले कम्प्लिटली यसलाई एलिमिनेट गर्न सक्दैनौँ। र ट्रेडिङको थर्ड फन्डामेन्टल के हो भने you don't need big wins. यसको मतलब के हो भने तपाईँले एउटै ट्रेडबाट ठुल्ठुलो कमाउनु पर्छ भन्ने हुँदैन, वा तपाईँले एउटै ट्रेडबाट ठुल्ठुलो कमाउन थालेपछि मात्रै प्रोफिटेबल बनिनुहुन्छ भन्ने हुँदैन यहाँनिर। किनकि यहाँ भनेको लङ टर्म सोच भएको ट्रेडरले ट्रेड गर्ने ठाउँ हो यो। यहाँनिर तपाईँले प्रत्येक ट्रेडमा सानो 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 विन गरेर पनि यदि कन्सिस्टेन्ट मेन्टेन गर्न सक्नुभयो भने तपाईँले यसमा राम्रो गर्नुहुन्छ फोरेक्स ट्रेडिङमा। प्रत्येक ट्रेडमा 1:7, 1:5, 1:6, 1:12, 1:8 ल्याउनु पर्छ भन्ने हुँदैन। 1:1 मात्र ल्याएर पनि तपाईँ प्रोफिटेबल बनिन सक्नुहुन्छ। भित्र अब तपाईँले रिस्क म्यानेजमेन्ट गर्नु पर्यो, तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो, लगातार दिनै प्र्याक्टिस गर्नु पर्यो र लो फिल गर्नु भएन। आफ्नो ट्रेडिङ साइकोलोजीलाई इन्ट्याक्ट पारेर ट्रेड गर्नु पर्यो। र तपाईँहरूले जति पनि सोसियल मिडिया इन्फ्लुएन्सरहरूको हेर्नुहुन्छ, उनीहरूले ठुल्ठुलो रिस्क ट्रेडबाट राखिदिन्छन्, एउटै ट्रेडबाट धेरै धेरै कमाएको देखाउँछन्। अनि हामीलाई त्यो माइन्डमा के लाग्छ भने हामीले पनि यसरी नै ट्रेड गर्नुपर्ने रहेछ, एउटै ट्रेडबाट धेरै कमाउनु पर्ने रहेछ, मैले त एउटा ट्रेडमा यति मात्रै कमाउँछु, 1:1 मात्रै गर्छु, 1:1.5 मात्रै गरिरहेको हुन्छु, $100 रिस्क गरेर 150 मात्रै कमाइरहेको हुन्छु, यसरी त म त कसरी ग्रो हुन्छु? एउटा ट्रेडमा जस्तै मैले 100 रिस्क गर्छु भने कमसेकम $500-600 त आओस् न भनेर सोच्नुहुन्छ भने हो, यही कुरोले तपाईँलाई चाहिँ अब पछाडि पार्छ। किनकि सोसियल मिडियामा यदि इन्फ्लुएन्सरहरूले त्यस्तो ठुल्ठुलो गेन देखाउँदैछन् भने त्यहाँनिर तपाईँलाई त्यो इन्सिक्योर फिल गराउन हो, तपाईँले जे गर्दै हुनुहुन्छ त्यो गलत हो, होइन सही त मैले गर्दैछु भनेर तपाईँहरू त्यो देखाउन खोज्दैछन् र त्यो देखाएर तपाईँलाई केही बेच्न चाहँदैछन्। र सोसियल मिडियामा आजकल के पनि सुनिन्छ भने साइकोलोजी इम्पोर्टेन्ट हो भन्ने ट्रेडरहरू धेरै छन्, तर प्रायः जसोले साइकोलोजी के होइन, यो एउटा आइसिटीको यो सिआरटी मोडल, यो युनिकर्न मोडल सिकेपछि सबै हुन्छ होइन, बायस यसरी हेर्नु यसरी सजिलो हुन्छ भनेर हालिरहेको हुन्छन्। र यो कुरो के हो भने कुनै पनि एउटा तरिका भन्ने हुँदैन ट्रेड गर्ने। यदि तपाईँलाई कसैले चाहिँ त्यसरी देखाउँदैछ भने यस्तो सजिलो तरिका छ भनेर देखाउँदैछ भने त्यो सरासर के हो भने त्यसले तपाईँलाई केही बेच्न चाहँदैछ। त्यही भएर यस्तो कुराहरूमा नफस्नुहोस्। सानो सानो गेन गरेर पनि तपाईँ ग्रो गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई लाग्दैन भने तपाईँले प्र्याक्टिस गर्नु पर्यो। यदि तपाईँले सबै ट्रेडमा 1:1 मात्र लिँदै हुनुहुन्थ्यो भने तपाईँ प्रोफिटेबल बनिनु हुन्थ्यो कि हुँदैन थियो, तपाईँको विन रेट कति बढ्थ्यो होला, त्यो कुरो तपाईँले गएर हेर्नुहोस्, एकचोटि गएर प्र्याक्टिस गर्नुहोस्, आफ्नो ट्रेडिङ जुन हिस्ट्री छ त्यहाँ गएर हेर्नुहोस्। यहाँ हाम्रो मेन कुरो के हो भने फोरेक्स ट्रेडिङमा वा जुनसुकै ट्रेडिङमा पनि टाइम हो, हामीले टाइम दिन सक्नुपर्छ र जो लङ टर्म यसमा बसिरहेको त्यसले राम्रो रिजल्ट पाउँछ। तपाईँ प्रोफिटेबल बनिनुहुन्छ कि हुँदैन भनेर तपाईँको अब तपाईँले लिने एउटा दुईवटा ट्रेडले हुँदैन। तपाईँले अबदेखि चाहिँ 100वटा, 200वटा, 1000वटा ट्रेडमा तपाईँले के गर्नुहुन्छ त्यो हेरेर हुन्छ। अब लिने तपाईँले 1000वटा ट्रेडमा प्रत्येकपल्ट 1:5, 1:7 सम्भव छ, तपाईँलाई के लाग्छ? 1:7 बढी सम्भव छ कि 1:1 र 1:2 बढी सम्भव छ? भनेपछि 1000वटा ट्रेडमा मैले 1:1 र 1:2 गरेँ भने मैले म्याक्सिमम् एउटा ट्रेड मैले त्यहाँबाट कमाउन सक्छु, मैले विन गर्न सक्छु। तर 1:5 र 1:6 ठुल्ठुलो ठुल्ठुलो एम गरेँ भने मैले हजारमा धेरैवटा मैले यस्तो सिचुएसनमा पनि पुग्न सक्छु जहाँनिर मैले 12वटा लगातार लस पनि गर्न सक्छु। र यो कुरोहरू तपाईँले बुझ्नुपर्छ। मैले भिडियोमा तिनवटा फन्डामेन्टल भनेको छु साइकोलोजीको, तपाईँले यो कुरोलाई यसरी सोच्नुहोस्। र तपाईँलाई यो साइकोलोजिकल जुन सिरिज मैले बनाउँदैछु साइकोलोजीको बारेमा, तपाईँलाई यो कस्तो लाग्दैछ?